आफ्नो इन्ट्रोडक्सन, नाम सबभन्दा पहिला नाम भन्नुहोस् तपाईँको।
आउँछन् भिडियो। ल ल ल ल ल ल ल।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2057 साल कार्तिक 12 गते रातको 8 बजे पिआइए एयरलाइन्स चढेर पाकिस्तान गएर बसेँ।
भयो
हिन्दी थाहा थिएन, इङ्ग्लिस थाहा थिएन, पढाइ मेरो 12 महिना। मलाई पढाउने मास्टर महेश्वर भर्खरका थिए, उदयबहादुर कार्की भर्खरका थिए, गणेश मास्टर राई हुनुहुन्थ्यो, भरत खड्का हुनुहुन्थ्यो, अहिले सामाकोसीमा बस्नुहुन्छ। र म गएँ, घरको दुःख थियो। 57 सालमा म गएँ, दिनेश सानै थियो, अस्मिता सानै थिए, 1-1.5 वर्ष अघि छोडेर। बाउ हुनुहुन्थ्यो यस्तो कि सायद घरको सकेर सबै अन्तलाई पुर्याउँ भन्ने। मलाई बस्नुभयो काठमाडौँ, ठुलाई बस्नुभयो परै। अनि म यस्तो यस्तो भएँ कि अनि म गएँ 57 सालमा विदेश गएपछि 58 सालमा बाउ मर्नुभयो। बाउ मरेपछि म यति आत्तिनँ, म यति रोइनँ, तर मलाई हिन्दी केही थाहा थिएन। अनि म जहाँ पनि रुन्थेँ, तर गोराले भन्थ्यो म इङ्ग्लिस जान्दिनँ थिएँ। त्यो गोरालाई भेट्ने बित्तिकै म के भन्थेँ, ए हाम यस्ता काम करता है, उस्ता काम करता है, हमका तलब नहीं बढाइ देता है किन भन्थे। तर अब म नै जान्दा त हिन्दी उता के थाहा त हमको। अनि यसले के भन्छ त भने भन्दै भन्दै जाँदाखेरि म हिन्दी पर्फेक्ट भएँ। साङ्ग्रिला टावरको कहानी यो 2002को कहानी, फेरि म गएको थिएँ 2099को कहानी। अनि गएपछि त्यो साङ्ग्रिला होटेलको मसँग ऊ छ, आइडी छ, हेर्नुहोस्, साङ्ग्रिला टावरको लेखराज, त्यहाँको सेक्युरिटी गार्ड पनि भएँ, एउटा त्यहाँको इन्चार्ज सुपरभाइजर पनि भएँ। तर हुँदै गएपछि त्यो गोराले मलाई त के थाहा, मलाई थाहा थिएन। तर यो एकदम सिरियल साङ्ग्रिला टावर सेक्जाइत रोडमा छ, उलु दुबई बसेको मान्छेले सोध्नुहोस् न पत्याए। अनि म त केही जान्दिनँ थिएँ, म चाहिँ अब पहिलाचोटि गएको 48 तला माथि होइन, म त चिलर र एसी लाइन डिफाइटमा पऱ्यो, अब फायर फाइटिङको चाहिँ मोटर बिग्रेको रहेछ।
अँ।
अनि त्यहाँबाट के भन्न थालेँ भनेदेखि त्यो दुइटा त्यो अभिबकर भन्ने सुपरभाइजर थियो, अनि भनौँ लेखबहादुर भनौँ, अनि मैले भने हँ सर भनिए भने, यी मोटर कोही खोलेगा तो बम ब्लास्ट हो जाएगा, सब मरेगा, कोही भी आएगा तो वान कर नहीं दिने का भनौँ। तर म बुत्ता था, तर नै जान्ता था बोल्न। अनि त्यहाँबाट मैले भने हुन्छ सर भने। अनि हेलन हट निक गोरा आए, पिएम जिएम why कम्पनीको नाम स्यान्से सर्भिस एलएलसी, अझै पनि आइडी छन् मसँग, हेर्नुहोस्।
अँ।
Why स्यान्सर fuck, why this fire fighting motor close भन्यो। अनि मैले दिमागमा टिपेँ। तर मलाई एउटा डिङ्की मम्मी भन्ने अहिले तिनकुनेश्वरमा टिचर हुनुहुन्छ, उहाँले इस्कुजुई भनेको एकछिन भनेको हो भाइ, जहाँ पनि युज हुने शब्द हो भनेको थियो।
अँ।
तर इस्कुजुईलाई नजान्नेले इस्किमुजी पनि भनेका थिए होइन। अनि त्यो भनेपछि त्यो गोराले मोटर खोल्न आँट्यो, मलाई त बाँच्न मन छ। अनि मैले गएर कोट्याएँ, इस्कुजुई भने यस भन, सुपर अभिबकर सुपरभाइजर बोलिङ तर मोटर नखोलिङ भने। अनि भनेपछि वाइ के के भन्न थाल्यो, 3 बजे आएँ अहिले चिया खान जाएँ भने।
अँ। अँ।
अनि उसले मलाई के भन्यो, thank you भन्यो।
अँ।
अनि म त यस्तो महसुस भयो कि यार इङ्ग्लिस नबोलेर पर त यसले त बुझ्दो रहेछ भने। अनि त्यो गोरालाई यो कम्पनीको ठुलो यही रहेछ भने। अनि म भन्थेँ जहाँ गए पनि सर हिन्दी त बुझिसकिगएँ, सर हमारा सेलेरी नहीं बढ़ता है क्यों, हमको उता 600 भनता है, हमारा घरबारी खरबारी सबै साउ खाता है, घरमा छोटा छोटा भाइ बहिना है, मेरे को तलब बढाना चाहिए भन्छु है। पाइप बोकेर जाँदै थिएँ, 30 तलामा भेटौँ, भेटेपछि के भनौँ, सुपरभाइजर र ट्याक्कै त्यो गोरा भेटेपछि यसले के भन्छ हिन्दीबाट त इङ्ग्लिसबाट भन भनौँ। अनि त्यो गोरा मलाई देख्ने बित्तिकै भाग्छ, जति बेला पनि मैले दिमाग खराब गरिदिइसकेँ त इङ्ग्लिस जान्ने भइहाल्ने, त्यही रहेछ कम्पनीको ठुलो भनेर। अनि म भए त हिन्दी मिसाएर बोल्ने। अनि बोल्दै गएपछि अनि एक दिन भेटेपछि के भन्नु, सुल्तान यसले के भन्छ लु भन भनेपछि मलाई भनौँ के भन्छस् भन् त, हेर मेरो घरमा गरिब छु, म दुखी छु भनेर मैले हिन्दीमा भने। आपको हिन्दी मालुम है, है कि नहीं, आप समझता है? हाँ, तो मैं उससे बात करना चाहा तो वो हिंदी में मैं बात कर रहा हूँ, वो इंग्लिश में पूछ रहा है, तो क्या बोलता है, what happen opening now just now.
अँ।
अनि गर्दै गएपछि मलाई उसले 200 सेलेरी बढाएर ल्याइदियो। अब म खुसी भएर गोरालाई जय रामजी कि नमस्ते गर्न जान्छु, मलाई देख्ने बित्तिकै गोरा भएको छ हेर त।
अँ।
गर्दै गएपछि त्यहाँबाट अहिले हाम्रिया भन्नेमा चाइना मार्ट छ त्यहाँ। अनि त्यहाँ मलाई त साङ्ग्रिला टावरमा छोडेँ, सबै गए कम्पनीका, म मेन्टेनेन्समा बसेँ अब हो। इङ्ग्लिस मैले त्यहाँ सिकेँ। यो जुन तपाईँको भोजपुर दिङमाको सचिना राई, छिमाखुको।
त्यहाँ हुनुहुन्छ क्लिनरमा। अनि यिनीहरूसँग इङ्ग्लिस सब उनीहरू त पढेर गएका, म त लडेर गएको। उनीहरूबाट मैले सिक्दै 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 गएपछि अब म 2 वर्ष पछाडि हाम्रो ल्याब पुगेँ।
अँ।
हाम्रो ल्याब पुगेपछि त्यो गोरा ठिक्क बिहान फेरि हो त्यही भेट्छु।
हजुर हजुर।
ऊ त अब जिएम पिएम ठुलो मान्छे, प्रोजेक्ट म्यानेजर।
हजुर हजुर। अँ। हजुर।
अनि मैले गुड मर्निङ सर भने, उसले मैले त गुण थियो उसको, तलब बढाइदिएको थियो नयाँमा, बाउ मर्दा पेचकी दिएको थियो, मैले पैसा पठाएको थिएँ, नाङ्लाभरि अब ल्याइदिएको थियो।
हजुर। अँ। हजुर।
त्यति बेला ब्याङ्क स्याङ्क केही थिएन, मान्छेको हातमा विश्वासले पठाउनु पर्थ्यो।
हजुर हजुर।
अनि मैले त त्यसलाई भेटेँ, अनि त्यहाँबाट why you भन्नु, मैले भने my mister लेखबहादुर भने। अनि मलाई भने you bastard, why this before no tell me half English भनौँ। अनि मैले भने boss me before no understand, now me big understand English, you tell me भने। भनेपछि नि you very nice guys, you no go you campus भने, yes boss me go now campus, yeah you me also this you also people only me one people sensor people Shangri-La tower now me हाम्रो लिया भने। म सुपरभाइजर ल हेर्नुहोस् त, दुबईमा 600 सेलेरीमा सुपरभाइजर, 4-5 हजारजना मान्छे चलाएको छु।
ओए अँ। अँ।
त्यहाँबाट ती मान्छे लिएर अफगानिस्तान गएँ, 6 महिनाभित्रमा फर्किनुपर्छ। त्यहाँबाट सुडान गएँ, 6 महिनाभित्रमा फर्केँ।
अँ।
अनि त्यहाँबाट उहाँ चाहिँ अब जेल पस्यो, मान्छे कुटियो काटियो त्यस्तै होइन। अनि गरेपछि दुबईमा नाम कमायो त यो खोटाङे मामा ज्ञानकाजी कोप्रा भनेपछि सबैले चिन्छन्।
कोब्रा।
त्यही भएर एक्सनै हाम्रो टुप्पी थियो पहिला अगाडि।
फेरि ल अन्तिम एक्सन अब ल।
अँ।
अनि त्यही गरेर अनि राजेश हमाल, कमल ओली, मनोज गुजरेल, सिन्धु मल्ला, रिचा घिमिरेलाई बोलाइयो।
अँ।
यसलाई थाहा छ यो दुबई बसेर आएको।
के को लागि? ए दुबईमा? हजुर।
अनि यो दुबई बसेर आएको अहिले भर्खर, तर यसलाई थाहा छैन दुबईको त्यो नेपाली रेस्टुरेन्ट, अस्ट्रेलिया रेस्टुरेन्टदेखिको
अँ।
अस्ट्रेलिया अस्ट्रेलिया
जस्ट बिफोर साइड।
उम्।
अनि त्यहाँ छ, अनि त्यहाँ मन्दिर पनि छन् अलिक अगाडि गएपछि।
छ बर्दुबई बर्दुबई।
अनि त्यहाँ बोला पनि सबैले चाहिँ चाहिने डान्स गरे, गीत गाए सबै। लास्टमा त्यति बेला हामीले खोटाङ युवा समाज खोल्ने हामी हौँ गल्फ कन्ट्रीमा।
ए ए। हजुर।
हाम्रो कोषाध्यक्ष बुइपा खोटाङका निर्वाचन राई, हाम्रो उपाध्यक्ष बुइपा खोटाङ सरी निर्मली डाँडा खोटाङका
हजुर हजुर। हजुर।
अहिलेको हालको अध्यक्ष छ थाहा छ?
रुकुमा राई। अहिले को छन्? अनि सचिव
जीवन राई भन्ने छ।
तपाईँको को छ? राजु बस्नेत। मेरो आइडी हेर्ने, म हो कि होइन भन्ने कुरा प्रमाण छाप हेर्ने, यी छन् सबै आइडी देख्नु, हेर्नु मेरो बचपनदेखिको हेर्नु।
हजुर हजुर। हजुर।
अनि त्यहाँबाट सबैले गीत गाए, गाउँदै जाँदा सबैले गाइसकेपछि मेरो पालो आयो। अनि त्यति बेला मनोज गुजरेल चाहिँ राजा ज्ञानेन्द्र बनेर गएको थियो, हेर्नुहोस्। अनि मेरो पालो आएपछि अनि मेरो गीत गाउने स्टेसनमा यो गीत हो कि कविता हो, श्री लेखराज विक आफै स्टेसनमा आएर गाइदिनुहुन्छ भनेर भनेपछि म टक्क गएँ। म गएपछि अनि मैले गीत गाएँ, घर छोडी हिँड्ने बाटो नचिने बिचैमा परो रात, पराईको गाउँमा विदेशको ठाउँमा को देलान् बस्ने बास, हुँदैन सुख यो मनको दुःख बसेर विदेशमा, नसोचौँ तर जाउँ यो घर लड्नु छ स्वदेशमा,
ठाडो भने खिच्दैन, ठाडो भने खुट्टा छाउने भने।
ओए।
दिनरात साउले सताउँदो होलान् घरैमा आएर, लाला र बाला दाउरा गजाला आधा पेट खाएर भनेर भएपछि सबैको आँखामा आँसु।
यो चाहिँ हजुरको आफ्नै गीत है?
मेरो आफ्नै रचना, आफ्नै स्वर, आफैले बनेको, यो कुनै रेडियो नेपालमा कहीँ पनि छैन।
हजुर एकदम। ए यो एकदम राम्रो लाग्यो। हजुर
तर मेरो गीत रुकुम राईले र सत्यकला राईले चाहिँ गीत दिएका छन्। एउटा सत्यकला राईलाई मैले दुवै अवस्था निर्वाचनसँग गीत दिएको केबिएम कम्पनीमा बसेर। के त्यति बेला ऊ चाहिँ क्यारीफोरका तलीभाइ थिए निर्वाचन राई।
हजुर।
त्यति बेला चाहिँ उसको अहिले उसको काठमाडौँ तिनकुनेमा महानगरपालिका सुपर मार्केट छ, बुझ्नुभयो।
हजुर।
तर अहिले किनकि अहिले ऊ टडकमा भए, म सडकमा भएँ।
हजुर। हजुर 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 हजुर। हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ अब
तर
होइन एकछिन हजुरलाई चाहिँ नि राज।
यो हेरिराख्नु भएको दर्शकहरूलाई?
यो निर्वाचन राईलाई यही भनिदिनु, तपाईँको कम्पनीमा आउँदा र नवराजको कम्पनीमा जाँदा उसमा कति होलसेलमा जाँदा गीत गाएर बसेर तपाईँले गर्दा तपाईँको निर्वाचन नाम भनेर तपाईँको बाउ मेघजितसँग बसेर गीत गाएको मान्छे, तर दुःख पाउँदा ऊ तपाईँको सुपर मार्केट महानगरपालिकाभित्र छिर्दाखेरि तर तपाईँ म्यानेजरले पनि चिन्नु भएन साथीलाई। त्यही भएर सडकमा हिँड्ने भएपछि सडकको मान्छेले बिर्सिँदो रहेछन्। तर ठिकै छ, सडकमा हिँडेका थियौँ, सडकमा पुगेपछि नबिर्सौ साथी, तपाईँलाई यसै गरी पुगोस्। तर म उही खामतेलको लेख बहादुर कामी, तपाईँ निर्वाचन राई मेघजितको छोरा, तपाईँ र तपाईँ क्यारीफोरको टलीबाई हुँदाखेरि तपाईँ हामी बसेर खाएको र लाएको माया प्रीति राजु बस्ने तपाईँ म नवराज राई पाङ्ग्रेको याद गर्नुहोस्, बस यही छ।
होइन, हजुरलाई चाहिँ नि राज परिवारको हत्याकाण्डको सबै आउँछ, त्यो गीत गाइदिनु पर्यो क्या एकचोटि।
त्यो त आउँछ नि, किन आउँदैन?
ल अँ ल त, हत्याकाण्डको राज परिवारको।
गाइदिनुहुन्छ? ल ल, अन्तिममा त्यो एउटा गीत गाइदिनुहोस् अनि दर्शकलाई के भन्नुहुन्छ त्यो भनिदिनुहोस् अनि यहाँबाट।
अँ
दर्शकलाई यही भन्छु, तर यो नेपालमा केही पनि रहन्छ, कसैले पनि केही कसैलाई खोज्दो रहन्छन्, सोद्धा रहेनछन्। विष्णु हो त राजा र रानी कहाँ गए छोडेर राजधानी, अघि लागे पञ्चे बाजा पछि लागे राजा, के भयो नि नेपालमा सङ्कटकाल आज, पशुपति ए बागमती कुन दैवले रचिस् नि यो खती। पश्चिम क्षेत्र कहाँ जन्मेकी अन्जु पन्थ भन्छन्, पश्चिम क्षेत्र कहाँ जन्मेकी अन्जु पन्थ भन्छन्, सानोतिना खोजी हिँड्छन् ठुला कता मान्छन्, वीरेन्द्रको केही पनि खोज्दैनन् अन्जु पन्थ जो पनि सोध्दैछन्। किन मरी के के भयो सबैको छ नाटक, राजा यस सबै हटे कसलाई छ या छटपट, आउन राजा नेपालमा भनी दसौँ करोड बिन्ती छ म पनि। बाउबिनाको घरमा त बसिसकिएन, बाउबिनाको घरमा त बस्न सकिएन, राजा छैनन् नेपालमा खट्नै सकिएन, आउन राजा ज्ञानेन्द्र सरकार बहुदल घोषणा हुँदैछ भर्खर। महेन्द्र मर्दा तिमीले सिरे पेचलाको हो कि होइन राज्यभित्र तिम्रो गीत गाएको, आउन राजा फर्केर आउन तिम्रै गीत बाँचुन्जेल यही गाउन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा कुनैले पनि कम्युनिस्ट आयो भनेर भत्ता दियो भन्दैमा जाँडमा जनता नबिक रापा नटिक त भन्छन्, तर पनि हेर डलपमा सुते पनि इँटाको भए पनि सिरानी चाहिन्छ, लाट होस् मूर्ख होस् बौला होस्, तर घरमा बाउ एउटा पक्कै पनि चाहिन्छ नै होला। जति बाख्रा पाल्ले पनि बोको चाहिन्छ चाहिँदैन, तर कहाँ पाइँदो रहेछ सबै कुरा बाउ पाइन्छ पाइँदैन। किन आज देख टुरो भयो हँ, खोइ कसले बुझेको छ? र पनि हेर रावणलाई पुजेको छ। र थपक्क सीताले राजा फर्की आऊ, तिम्रो माया छ मलाई सधैँ माया लाऊ भन्दै यो खोटाङ राजापानी गाविस 9 नम्बर 3 खामतेल कामी डाँडा वृद्ध कामीको नाति हिरालाल कामीको छोरो लेखबहादुर कामीको तर्फबाट यसैमा लाल सलाम, आउनुहोस् राजा फर्केर देशमा, शून्य भयो सुक्यो फुल केसामा।
भन्दै भन्दै यहाँबाट।
धन्यवाद लेखबहादुर।